Hello and namaste everyone. Welcome to your favorite show, Play Store, only on Sagarmatha Television. तपाईँको तेस्रो आँखाबाट। All right, welcome back after that romantic music video. अब मैले त केही भन्नै पर्दैन because you guys have already recognized who the person was and whose voice was that. So yes, I would like to welcome you without any delay. So he is none other than Sunil Giri. Welcome to तपाईँलाई Play Store.
Thank you, thank you so much.
Okay, so yes, तपाईँले हेर्न सक्नुहुन्छ सुनिलजी आज हाम्रो साइडमा हुनुहुन्छ। सो I think सबैको चाहिँ हुन्छ नि एकदम फेभरेट सिङ्गरको टप लिस्टमा तपाईँ हुनुहुन्छ, one of my as well. So अहिले तपाईँसँग यसरी कुरा गर्दाखेरि चाहिँ I feel so much के भन्ने है, प्राउड के, I feel so proud to talk with you.
Thank you.
So I'm so happy to be with you as well.
Play स्टोरमा फेरि पनि मेरो सेकेन्ड टाइम हो होइन, खुसी छु। हामीलाई यसरी आर्टिस्टहरूलाई बोलाएर माया गरिदिनुहुन्छ, प्रमोट गरिदिनुहुन्छ। होल फ्यामिलीलाई प्ले स्टोरको thank you so much भन्न चाहन्छु।
Thank you so much as well. So yes, अहिले के कसोमा व्यस्त हुनुहुन्छ हजुर इभेन्ट्सहरूमा?
भर्खर एउटा नयाँ गीत रिलिज गरेको छु मैले हिजो मात्र, त्यो प्लस प्रोग्रामहरू अब मेला महोत्सवको टाइमहरूको लास्ट लास्ट हो यो होइन, अनि अब न्यु इयरको स्टार्टिङ पनि छ, त्यसै प्रोग्रामहरू नै छ अहिले त। अनि करेन्टली एकदम रिसेन्ट न्युज चाहिँ, फ्रेस न्युज चाहिँ मैले हिजो एउटा सङ रिलिज गरेको थिएँ, त्यसमा 1 मन्थदेखि मैले वर्कआउट गरिरहेको छु। अब त्यसैको प्रमोसनहरू यताउता।
ओके, सो लाइक हुन्छ नि भर्खरै तपाईँको हिजो एउटा न्यू सङ चाहिँ रिलिज भएको छ, राइट?
हजुर हजुर,
सो त्यो गीतको हुन्छ नि लाइक त्यो गीत सँगसँगै अरू अरू गीतहरूमा पनि तपाईँ सिक्वल धेरै बनाइराख्नु भएको छ, like part 1, part 2, part 3 like यस्तो भइरहेको छ होइन।
हो,
सो अहिले यो रिलिज भएको गीत पनि एकदम नै राम्रो, सबैले चाहिँ एकदम तारिफ गरिरहेको छ यो गीतलाई चाहिँ होइन। सो तपाईँलाई चाहिँ म thank you so much भन्न चाहन्छु ताकि यस्तो राम्रो राम्रो गीतहरू चाहिँ ल्याएर चाहिँ प्रस्तुत गरिदिनु भएको छ, सबैको मन मस्तिष्कमा बस्न चाहिँ एकदम सफल हुनुभएको छ हजुर है। सो त्योभन्दा अगाडि चाहिँ तपाईँको म पास्टमा जान चाहन्छु, लाइक तपाईँ फर्स्टमा को होला त्यो भन्ने गीतबाट चाहिँ तपाईँ चाहिँ यो फिल्डमा आउनुभयो।
हजुर।
सो हल्का त्यो फेज र अहिलेको यो फेज, यो दुइटा चाहिँ जोड्न चाहन्छु र त्यो बिचको चाहिँ स्ट्रगल थोरै सुनाइदिनुहोस् न।
अब एउटा एम नै हो होइन, अब गीत सङ्गीतमा लाग्ने भनेर पहिलेदेखि एउटा सिस्टमेटिक तरिकाले यसरी आउने भन्ने, कहाँ जाने के सिक्ने भन्ने कुरा नै मैले पहिलेदेखि नै खोज तलास गर्दै आएको हो। अनि धेरै गुरुहरू, आदरणीय गुरुहरूसँग मैले सिक्ने मौका पाएँ। अनि सिक्दा सिक्दै को होला त्यो भन्ने गीत चाहिँ मैले फर्स्टमा अब सिकेर मात्रै के हुन्छ र होइन, अब आफ्नो आउटपुट पनि देखाउनु पर्यो भन्ने हिसाबले मैले को होला त्यो भन्ने गीत फर्स्ट एल्बमको फर्स्ट गीत थियो, त्यो एकदमै रुचाइदिनु भएको थियो त्यो गीत चाहिँ। अनि सङ्गीत सिक्ने मौका धेरै गुरुहरूसँग, सबै गुरुहरूको समीक्षण एउटा हुन्छ नि, उहाँहरूको सबैको अलिअलि थोरै थोरै नलेज लिएर त्यो टाइम अब आजभन्दा 5-6 वर्ष अगाडि मैले एउटा काठमाडौँको एउटा राम्रोसँग गल्लीहरू चिन्थिनँ होइन, कहाँ म्युजिक भिडियो बनाइन्छ, कहाँ चाहिँ अब एरेन्ज गरिन्छ, गीत सङ्गीत कता सिकाइन्छ, त्यो कुराहरू नजान्दाखेरि एक किसिमको छुट्टै स्ट्रगल रमाइलो पनि थियो।
हजुर।
कोही आर्टिस्टहरू सिनियर दाईहरू देखिहाल्यो भने, कतै स्टुडियोमा भेटिहाल्यो भने त्यो किसिमको एउटा एक्साइटमेन्ट हुन्छ नि, हामीले टेलिभिजनमा, रेडियोमा, एफएममा आवाज सुनिरहेको होइन, त्यो किसिमको छुट्टै माहौल थियो।
पक्कै पनि।
र म फेरि काठमाडौँ आएपछि म्युजिक बाहेक अरू केही पनि छैन, जो त्यसलाई नसा बनाएर एउटा दुनियाँ बनाएको थिएँ मैले होइन। पढाइ आफ्नो ठाउँमा थियो, घरमा चाहिँ म पढ्छु भन्ने एउटा बहाना पनि थियो, सँगसँगै म्युजिक, खास पढाइभन्दा नि म्युजिकलाई प्रायोरिटी दिन्थेँ मैले चाहिँ।
म्युजिक
त्यो किसिमको एउटा रमाइलो माहौल थियो। र त्यो दुःख 7-8 वर्षपछि मैले आदरणीय गुरु अशोक पौडेल सुरुमा चाहिँ उहाँसँग सिक्ने मौका पाएँ, चन्दन श्रेष्ठ गुरुसँग सिक्ने मौका पाएँ। अनि त्यसपछि चाहिँ त्यो को होला त्यो एल्बम, जब मैले को होला त्यो भन्ने गीत निकालेँ नि, तनहुँबाट काठमाडौँको यात्रा हो है।
काठमाडौँको।
अनि को होला त्यो 2-4 दिनपछि बिस्तारै बिस्तारै बज्न थाल्यो। सतीश श्रेष्ठ दाईले चाहिँ त्यहाँ काम गरिदिनु भएको थियो, डिरेक्सनको कामहरू होइन। अनि हाम्रो पलजी र प्रकृति श्रेष्ठ बहिनी, हामी तिनैजना एकदम नयाँ थियौँ त्यो टाइममा, सब तिनैजनाको फर्स्ट काम थियो त्यो मसँग चाहिँ होइन।
हजुर हजुर, पलजी पनि नयाँ नै हुनुहुन्थ्यो।
सम्भवतः प्रकृति पलजीको पनि मैले त्योभन्दा अगाडिको खासै गानाहरू सुनेको छैन, त्यो नै फर्स्ट होला जस्तो लाग्छ।
हजुर हजुर, हो।
त्यो किसिमको एउटा केही नजान्दा नजान्दै पनि त्यो एउटा टिम बनेर जुन एउटा सङ्गीतमा भिडियोमा एउटा नयाँ एउटा पन ल्याउन सक्यौँ, हाम्रो दाइले चाहिँ सतीश दाइले त्यो डिरेक्सन गरिदिनु भयो। त्यसपछि मलाई फिल भयो कि म सेफ ह्यान्डमा छु होइन, जोसँग काम गरिरहेको छु। त्यसपछि सेकेन्ड थर्ड बिस्तारै गीतहरू सबैले रुचाइदिनु भयो। अनि त्यही गीत त्यही पहिलाको टाइममा जुन कोहला त्यो देखि अहिलेसम्म फर्किएर हेर्दा मलाई म मात्रै नभइकन हामीसँगै सहकार्य गरेको हाम्रो पलजी, प्रकृति, अनि त्यसपछि लगायतका हाम्रो करुणा बहिनी होइन पार्ट टूमा, अनि त्यसपछि फेरि विभिन्न बहिनीहरू हुनुहुन्छ।
Of course.
अब रिमाजी, रिमा विश्वकर्मासँग पनि मैले काम गर्न पाएँ देउराली भन्ज्याङ भन्ने गीतमा।
Of course.
अहिले चाहिँ उहाँहरूलाई चाहिँ एउटा ठुलो पर्दामा देख्दा होइन, अनि चाहिँ त्यसपछि म्युजिक भिडियोमा पनि एकपछि अर्को राम्रो राम्रो अभिनयहरू, राम्रो राम्रो आफ्नो प्रस्तुतिहरू उहाँहरूको देख्दा मैले राम्रै मान्छेहरूसँग काम गरिरहेको रहेछु पहिलेदेखि भन्ने एउटा गर्व फिल हुन्छ।
Yeah, platform भयो।
र नेपाली म्युजिक इन्डस्ट्रीमा यस्तो किसिमको एउटा सहकार्य चाहिँ हुनु एकदम जरुरी छ।
वाउ, सो लाइक हुन्छ नि हजुरको त्यो योगदानबाट पनि लाइक भनौँ न कतिजनाहरूलाई चाहिँ एउटा टर्निङ पोइन्ट पनि परेको छ भन्नुपर्छ। लाइक पलजी कुरा गर्नुभयो, प्रकृतिजी भयो, रिमा विश्वकर्माजी भयो, उहाँहरूलाई लाइक भनौँ न तपाईँको गीतबाट खेलिसकेपछि चाहिँ यतिसम्मको हाई पोइन्टमा चाहिँ उहाँलाई लग्नुभयो कि स्टिल अहिलेसम्म पनि उहाँहरूको चर्चा त्यति नै एकदम नै बढिरहेको नै छ होइन।
हजुर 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 हजुर
सो यस त्यो त कुरा भयो नै होइन उहाँहरूको। सो तपाईँको नि कुरा गरौँ, तपाईँ पनि एज अ मोडलिङ होइन, पुरा एउटा मोडल टाइपको एउटा भिडियोमा पनि तपाईँलाई देख्न पाइरहेको हुन्छ धेरै जस्तो होइन।
हो।
सो तपाईँ पनि लाइक मोडलिङतिर अलिकति इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो पनि देखिन्छ त्यो वाइज। सो के कसो हो लाइक गायन पनि अनि मोडलिङ साथसाथै लाइक के इन्ट्रेस्ट तपाईँको?
यो कस्तो भन्दा यो एउटा कला क्षेत्र भनेको म भित्र एक किसिमको नसा छ होइन, सबै कुराहरू ट्राई गरौँ। अब सुरुमा म एउटा सिङ्गर बनेर आउन चाहन्थेँ, सँगसँगै मैले कम्पोजको कामहरू पनि गर्दै आएँ। त्यसपछि अनि यो जुन ठुलो ठुलो पर्दामा सानो पर्दामा जुन एउटा एक्टिङको नसा हुन्छ नि, त्यो म मुभीहरू म्युजिक भिडियोहरू म्याक्सिमम् हेर्छु।
ओके,
आफूलाई पनि त्यो किसिमको आफ्नो खालको गीतमा आफ्नो कथावस्तुमा कसरी चाहिँ गर्न सकिन्छ, देखाउन सकिन्छ, कसो गर्न सकिन्छ भनेर सधैँ कौतूहलता थियो होइन।
देखाउने दर्शाउने।
त्यही कुरालाई नै मैले चाहिँ एक दुईचोटि, धेरै होइन, दुई तिनवटा भिडियोमा मैले झरी परेछ भन्ने सुरुमा एउटा काम गरेको थिएँ। त्यसपछि कस्तै मन दोधारे पारे भन्ने गीतमा धेरैले मन पराइदिनु भएको छ र अहिले भर्खर रिलिज भएको कोसेली भन्ने सङमा पनि मैले एउटा गाउँले टिपिकल लुक्स दिने आफूलाई त्यसमा हुन्छ नि कपाल सपाल त्यस्तै गरेर होइन, त्यसमा चाहिँ प्रस्तुत गर्ने एउटा दुस्साहस गरेको छु भनौँ न।
कसैले? Of course. बट तपाईँले हुन्छ नि लाइक तपाईँले गर्नुभएको लाइक न्याय चाहिँ अभियसली दिनुभएको छ है त्यो भिडियोमा चाहिँ, एक्चुली भन्नुपर्दाखेरि चाहिँ त्यो कोसेली म्युजिक भिडियोमा होइन। So we love that also होइन, या गीत सँगसँगै तपाईँको एक्ट पनि।
गीत नमरोस् भन्ने कुरा हो, एक्टले गीत नमरोस्, माथि अझै माथि उठाओस् भन्ने कुरा हो।
Of course.
मैले धेरै मेहनत पनि गरेको छु लोकेसन चुज गर्नदेखि लिएर होइन, अनि विभिन्न ठाउँमा गएर त्यो क्यारेक्टर आफूले कल्पना गर्ने त्यो खालको ड्रेसअप होइन, हाम्रो अनिल के मानन्दरजीले चाहिँ त्यसलाई डिरेक्सन क्यामेरा गरिदिनु भएको छ। भर्खरै हिजो मात्र रिलिज भएको छ, तपाईँले हेरिदिनु भएको रहेछ, कतिले हेर्नु भएको छैन होला, हेरिदिनु होला भन्न चाहन्छु।
Course.
Thank you पनि भन्न चाहन्छु।
Course, यो गीत त I think अहिले हामी पनि बजाउने नै छौँ है यो गीत चाहिँ, because कतिजना नहेर्नु भएको दर्शकहरूलाई पनि अफकोर्स त्यो चान्स त पाउनुपर्छ नि होइन, राम्रो गीत त सबैले हेर्नु नै पर्छ होइन।
हजुर
सो यस त्यो रह्यो तपाईँहरूको अब भनौँ न म्युजिकल जर्नीको बारेमा कुरा भयो होइन।
हजुर।
सो लाइक सोमहाउ तपाईँको त्यो हुन्छ नि एभ्री गीतमा चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न स्टोरी पनि लुकेको छ भन्ने चाहिँ सुन्नमा आएको छ। लाइक कस्तो खालको स्टोरी त्यो फर्स्ट एउटा चाहिँ नि को होला त्यो भन्ने गीतमा तपाईँको आफ्नै स्टोरी पनि मिक्स भएको छ भन्ने सुन्न आएको छ, थोरै हाम्रो दर्शकवृन्दहरूलाई पनि सुनाइदिनुहोस् न।
अब यस्तो कतिको घटनाहरू चित्रण गरेर मुभीबाट त्योबाट पनि हामी इन्सपायर भएर पनि कामहरू गरिरहेको हुन्छ, तर रियालिटी भन्ने कुरा एकदमै रमाइलो हुन्छ, त्यो एक्ज्याक्ट हुन्छ होइन।
Course.
कोला त्यो भन्ने गीतमा मैले पहिले पनि भन्दै आएको छु, मैले वाइट डाँडामा, वाइट गुम्बा भन्ने डाँडामा म स्याटरडे भिजिटमा जाने म्याक्सिमम्, त्यही पनि एक्लै जाने होइन। त्यही क्रममा चाहिँ म म्युजिक सिक्दै थिएँ गन्धर्व म्युजिक सेन्टरमा चन्दन सरसँग। त्यहाँबाट चाहिँ स्वयम्भू बस्थेँ म, अहिले पनि स्टिल। त्यहाँबाट स्वयं अब भर्खर गाउँबाट आएपछि 2-4 वर्ष भइसकेपछि आफूलाई आनन्द लिने ठाउँ कहाँ त होइन, नजिक पर्थ्यो मलाई वाइट गुम्बा। त्यो जाने क्रममा अनि मैले एउटा राम्रो लेडिजलाई मम्मीसँग हिँडिरहेको, हजुर जस्तै राम्रो लेडिजलाई
Thank you so much.
देखेर अनि त्यही टाइममा चाहिँ जस उहाँले मलाई हेरिरहेको सिचुएसन र मैले हेरिरहेको र काहीँ देखेको हो कि चिनजान भएको कलेजतिर या घरतिरको साथी हो कि भनेर एउटा सानो खालको अन्दाज गरेको थिएँ मैले। अनि को होला त्यो भन्ने एउटा प्रश्न मनमा थियो होइन। त्यही कुरालाई मैले घरमा आएर लेख्ने, लिरिक्स लेखेँ। अनि एक दुई दिन त्यही कुराहरूलाई कम्पोजिसन बनाउँदा अझ त्यो को होला त्यो भन्ने फर्स्ट लाइन एकदम राम्रो आयो होइन। त्यसपछि झन् मैले त्यो अनार त्यो फेस हुन्छ नि याद गर्दै गर्दै गएँ। अनि त्यसपछि त्यो गीत कम्प्लिट पनि भयो होइन। मैले उहाँलाई चिन्दिनँ पनि अहिले, उहाँसँग कुनै न कुनै किसिमले कनेक्ट पनि भएको छैन, सायद छैन।
ए छैन।
उहाँले मलाई नोटिस गर्नुभएको भएन पनि थाहा छैन, तर एउटा राम्रो सिर्जना चाहिँ त्यो एउटा छैन कि अब त्यो बाटोमा एउटा हुन्छ नि राम्रो ठाउँमा देखेको मान्छेलाई अब म अलिकति पहिलेदेखि धेरै नबोल्ने होइन, गाह्रो लाग्ने बोलिहाल्नुलाई, देखेको मान्छेलाई मैले गीतमा मात्रै उतारेको हो।
ओके, तपाईँ लाइक ट्राई पनि गर्नु भएन है?
उहाँ को हो, कता हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ त्यो मलाई केही पनि थाहा छैन। सिर्जना एकदम राम्रो बनेको थियो।
या अफकोर्स, लाइक हुन्छ नि त्यो एभ्री गीतमा चाहिँ एउटा एउटा स्टोरी लुकेको हुन्छ, चाहे त्यो अब हुन्छ नि इमेजिनेसन हुन्छ, कसैको ड्रिम हुन्छ, त्यस्तो हुन्छ नि।
हजुर हजुर,
तर तपाईँको चाहिँ लाइक रियलमा पनि रहेको बेस भएको चाहिँ गीत रहेको भएर चाहिँ like I really love that गीत।
thank you thank you.
Still अहिले पनि यो गीत घन्कायो भने चाहिँ मन चुलबुल नहुने कसैको पनि छैन है।
हो।
सो यस त्यो रह्यो तपाईँको गीतको कुरा अनि गीतको जर्नीको कुरा रह्यो, तपाईँको स्ट्रगलको पनि कुरा रह्यो। थोरै बाल्यकालतर्फ पनि जान चाहन्छु है, because बाल्यकाल सबैको आफ्नो एउटा तरिकाले चाहिँ बितेको हुन्छ है। सो तपाईँ त तनहुँको व्यक्ति हुनुहुन्छ, तनहुँदेखि काठमाडौँसम्म आउँदाखेरिको लाइक फ्यामिली सपोर्ट कतिको थियो, गायनमा फ्यामिलीहरूले कतिको सपोर्ट गर्नुहुन्थ्यो, ब्याकग्राउन्ड तपाईँको त्यो अलिकति थोरै सुनाइदिनुहोस् न।
अब सानैदेखि अब मेरो फ्यामिली चाहिँ अब आर्मी ब्याकग्राउन्ड होइन, मेरो बाबा इन्डियन आर्मी हुनुहुन्छ। पहिलेदेखि चाहिँ मलाई पढाउने कि टिचर बन्ने कि छोरा अब आफ्नै प्रोफेसनमा होस्, आर्मी होस् होइन, बाबाको त्यो मन हुन्थ्यो। तर मैले कस्तो भन्दा पढाइमा पनि त्यत्तिकै इन्ट्रेस्ट थियो मेरो, राम्रै पढ्दै आउँथेँ। तर मैले बाबाको यो आर्मी बन्नुपर्छ भन्ने धेरै प्रेसर त हुन्थेन होइन, तैपनि बुवाको त्यो अलिकति इन्टेन्सन बुझिन्छ नि त। त्यस्तो हुँदाहुँदै पनि आफूलाई त्यो एउटा नसाले छोडेन। नछोडेपछि म स्कुल जाँदा आउँदा अब घरबाट अलिकति टाढा बस्ने धेरै जस्तो भन्नाले पढ्नुपर्ने, केही गीतहरू सुन्नु पर्यो, अनि रेडियो नेपालबाट नाटक सुन्नु पर्यो होइन स्याटरडे, अनि गीतको पप गीतको कार्यक्रमहरू आउँथ्यो, सुगम दाईले पहिला चलाउने कार्यक्रमहरू, अनि आधुनिक गीतको कार्यक्रमहरू छुट्टा छुट्टै आउँदा म घरभन्दा केही टाढा गएर एक्लै 2-3 घन्टा गीत सुन्ने या पढ्ने, त्यसरी अनि फेरि पछि फर्केर म घरमै आउँथेँ। त्यो किसिमको बानी चाहिँ थियो मेरो होइन।
Okay.
अनि सानैदेखि गीत सङ्गीत कोर्ने, गीत जानी नजानी सङ्गीत भर्न खोज्ने, अनि गीतहरू लेख्ने, अनि केही कुरालाई देख्यो केही ब्युटी भन्ने कुरा अब हुन्छ नि आफ्नो आइजमा डिपेन्ड गर्छ भन्छ होइन, त्यो नेचर नै किन नहोस्, एउटा राम्रो के अरे लेडिज नै किन नहोस्, त्यसलाई विश्लेषण गर्ने, गएर बोलेर आफ्नो के अरे प्रस्तुत गर्नुभन्दा पनि मनमा नै त्यसलाई कोर्ने, चित्रण गर्ने त्यो खालको बिहेभले नै मलाई अहिले सजिलो भयो।
Of course. चित्रण।
त्यो किसिमको माहौल आफैले मैले क्रिएट गरेको थिएँ। स्कुल जाने आउने अलिकति साई नेचरको होइन, धेरै पार्टिसिपेन्ट्स नहुने त्यस्तो प्रोग्राम फङ्सनहरूमा।
ओके।
तर मेरो डायरी चाहिँ म 5 क्लासमा 7 क्लासमा हुँदा लगभग 4-5 महिनामा एउटा एउटा डायरी भर्ने लेख्ने त्यो बानी चाहिँ थियो बाल्यकालमा।
ओके, सो अलमोस्ट हुन्छ नि तपाईँको बाल्यकाल सुन्दाखेरि चाहिँ अलिक लजावट पनि, बट लजालुपनले यहाँसम्म चाहिँ लाइक भनौँ न माससँग फेस गर्नलाई चाहिँ हुन्छ नि ताकत दिन्छ भनेर चाहिँ अहिले जतिजना पनि हेर्दै हुनुहुन्छ लाइक हुन्छ नि उहाँबाट पनि अलिकति इन्सपायर हुन पुग्छ, because उहाँको फ्यामिली एउटा आर्मी बेस्ड फ्यामिली हुनुहुन्थ्यो।
हो,
सो अफकोर्स तपाईँको चाहिँ हुन्छ नि परिवारमा आफ्नो छोराछोरी आफू जस्तो बिजनेस गरिरहेको छ त्यही बिजनेसमा चाहिँ हेल्प गरोस् भन्ने खालको चाहिँ मनस्थिति हुन्छ सबैको।
एक्ज्याक्टली।
सो उहाँबाट पनि अलिकति इन्सपायर भएर जतिजना पनि हेर्दै हुनुहुन्छ तपाईँको छोराछोरीहरू अथवा भाइ बहिनीहरू जुन जस्तो सेक्टरमा जान चाहन्छ प्लिज उहाँहरूलाई चाहिँ सपोर्ट नै गरिदिनु होला, because त्यो ठाउँ कुनै पनि नराम्रो चाहिँ हुँदैन है।
हो।
गायन क्षेत्रमा जान चाहनुहुन्छ भने अभियसली तपाईँले चाहिँ एकदम मजाले चाहिँ सपोर्ट गर्नु होला भन्न चाहन्छु। Not only qualification based है, आफ्नो एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई पनि अलिकति सपोर्ट दिनुपर्छ जस्तो लाग्छ। सो उहाँकोबाट त्यो कुरा हामीले सुन्नमा पायौँ र बुझ्छौँ पनि त्यो कुरा। So yes, now it's turn out to our next music video by not only by Sunil Giriji Koseli. Just check this out. We'll be right back. All right, welcome back after that musical number by only Sunil Giri. And once again, I would like to welcome you all. And आज हामीसँग हुनुहुन्छ Sunil Giriji. So you guys have already known that if तपाईँले भर्खर टेलिभिजन अन गर्दै हुनुहुन्छ भने you are watching Play Store only on Sagarmatha Television, which comes every day from 5:30 to 6:30.
सो यस, वन्स अगेन तपाईँलाई फेरि स्वागत गर्न चाहन्छु।
Thank you.
सो यस, भर्खरै हामीले उहाँको चाहिँ न्यू रिलिज यानि कि कोसेली हेरिसकेको छौँ। सो उहाँलाई चाहिँ गायनमा मात्रै होइन कि तपाईँले चाहिँ आज एक्टिङ बस पनि हेरिसक्नुभयो। So you guys can also जज him as an actor as well. So yes, तपाईँलाई सोध्न चाहन्छु, लाइक कोसेलीको यो खालको सिनेरियो र यो खालको मेमोरिज र त्यो सुटिङ हुँदाखेरि चाहिँ कस्तो कस्तो खालको चाहिँ क्रियाकलापहरू भयो र एउटा मेमोरिज क्रिएट भएको हुनुपर्छ अफकोर्स त्यो बेलामा। सो के कस्तो भयो थोरै सुनाइदिनुहोस् न।
कोसेली सुटिङ अब भ्याली बाहिर गर्ने भनेर पहिल्यैदेखि मैले प्लान गरिरहेको थिएँ होइन। अनि यो हाम्रो यो लोकेसनमा चाहिँ लगभग धेरै हिँड्नुपर्ने र अलिकदम अप्ठ्यारो लोकेसन थियो। अनि अब हामीसँग फेरि टिम जानुपर्ने थुप्रो होइन, एउटा एक किसिमको रिस्क थियो। र हाम्रो अनलक्किली भनौँ न, त्यो जुन हावाहुरी तराईमा आएर एउटा ध्वस्त भएको थियो नि, त्यो टाइममा चाहिँ हामी ठ्याक्क सुटिङ लोकेसनमा थियौँ होइन।
ओके।
हामीलाई असिनाले पानीले धेरै नै डिस्टर्ब गर्यो त्यो टाइममा, तर त्यो दुःखपछि नै एउटा रमाइलो प्रडक्ट हुन्छ नि निक्लिएर हामीले हेरेपछि चाहिँ अहिले खुसी लाग्छ।
ओ हजुर।
टाढा छ लोकेसन दमौली, हाम्रो मेरो घर तनहुँ होइन, तनहुँकै हो, मानुङ डाँडा भन्ने ठाउँ हो। मैले यताको मेरो घरबाट जहिले त्यो डाँडा कल्पना मात्रै गर्थेँ पहिला बाल्यकालमा, एनसेलको एनटिसीको टावर मात्रै देखिन्थ्यो होइन। त्यहाँ पुग्ने त अब मैले कहिले सोचेको पनि थिइनँ। अस्ति लोकेसन चाहिरहेको थियो, म घर जाँदाखेरि चाहिँ भाइहरूसँग घुम्न गएको थिएँ, त्यही ठाउँमा चाहिँ मैले फ्रेस लोकेसनलाई चाहिँ यसपालि कोसेलीमा युज गरेको छु।
Wow, so like obviously तपाईँले पनि हेर्न सक्नुहुन्छ है, लाइक सिनेरियो, इन्भाइरोमेन्ट र त्यहाँको ग्रिनेरी, स्पेसल्ली ग्रिनेरीले चाहिँ अलिकति आइजलाई अट्र्याक्ट गरिरहेको छ, because काठमाडौँमा बसेको मान्छेहरूले चाहिँ त्यो खालको चाहिँ ग्रिनेरी देख्न पाएको हुँदैन।
एक्ज्याक्टली।
सो भिडियोमा चाहिँ अभियसली तपाईँहरूले चाहिँ मजाले हेर्न सक्नुहुन्छ। सो यस, त्यो रह्यो तपाईँको न्यू रिलिजको कुरा। सो अपकमिङ न्यू प्रोजेक्टहरू कस्तो कस्तो हुँदैछ, लाइक प्रोसेसिङ हुँदैछ कि रेकर्डिङहरू, लाइक त्यस्तो केही?
अब गर्दैछु मैले एउटा जमसम सुट पनि मैले सकेर आइसकेको छु होइन। अनि अब यो पछि त्यो रिलिज हुन्छ। अनि त्यसपछि अर्को अडियो पनि लगभग तयार भइरहेको छ।
ओके।
अनि थोरै यो हाम्रो अनिल के मानन्धर होइन, यही सोबाट म चाहिँ धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अञ्जली मगर बहिनी होइन, धेरै राम्रो काम गरिदिनु भएको छ यो कोसेलीमा। सबैलाई thank you so much भन्न चाहन्छु, स्पेसल्ली हाम्रो अनिलजीलाई चाहिँ thank you so much भन्न चाहन्छु।
okay, so अनिलजीको कुरा निस्क्यो होइन, सो थोरै यहाँ पनि जोड्न चाहन्छु। सो तपाईँको every music video, most of the music video चाहिँ उहाँले डिरेक्ट गरिराख्नु भएको छ।
हो,
So why he?
पहिल्यैदेखि एउटा अनिल के मानन्धर सबैले रुचाएको क्यामराम्यान हो होइन।
Of course.
पहिला अब एज अ क्यामेरा पर्सन उहाँले काम गर्नुभएको थियो। अहिले बिस्तारै उहाँलाई लगेपछि कस्तो हुन्छ भने मलाई एउटा फ्यामिलियर इन्भाइरोमेन्ट हुन्छ क्या, जस्तै काम सकेर घरमा फर्किहालौँ न त भनेर कहिले पनि भन्नुहुन्न उहाँले। काम सकेर के अरे काम सकिएन भने जसरी पनि अनि हो काम सकेर बिस्तारै 2-3 दिन डेज जति हुन्छ लिएर एउटा राम्रो प्रोडक्टको लागि एकदमै आफू धाइरहने क्यामराम्यानमा पर्नुहुन्छ अनिल के मानन्धर।
Okay.
र अहिले राम्रो राम्रो डिरेक्सन मेरो कोहला 3, कस्तो यो मन दोधारे पार्यो होइन, अनि अहिले कोसेली सबै उहाँले काम गर्नुभएको छ।
Okay.
एकदमै मलाई मेरो बेस्ट लाग्छ उहाँ चाहिँ।
Okay, so yes, of course त्यो भयो। सो थोरै अलिकति फनी मुभमेन्ट म क्रिएट गर्न चाहन्छु है। सो तपाईँको हरेक म्युजिक भिडियो लाइक हामीले हेरिरहेको हुन्छ कि हरेक म्युजिक भिडियोमा तपाईँको त्यो डोको चाहिँ प्रप्स किन हुन्छ?
लेकतिरको गाउँतिरको परिवेशलाई समेटेको हुन्छु मैले होइन।
ओके,
अनि जुन स्विट देखिन्छ नि गाउँमा त अब के भन्छ गोबर पनि हुन्छ होइन, गोबर पनि हुन्छ, त्यो उठायो भने राम्रो देख्दैन होइन।
अफकोर्स डोको कोदालो।
डोको कोदालो अनि त्यस्तै घाँसहरू ग्रिनेरी, अनि डोको त झन् एकदमै सिम्बल होइन, एउटा गाउँ देखाउने एउटा गाउँको सिम्बल डोकोबाट झल्किरहेको हुन्छ।
हजुर।
त्यसमा चाहिँ त्यही भएर पनि प्रायः डोको युज हुन्छ हाम्रोमा।
ओके, सो लाइक डोको युज गर्ने चाहिँ हुन्छ नि, तपाईँको कन्सेप्ट थियो कि डिरेक्टरको चाहिँ कन्सेप्ट थियो? Like I want to ask this because धेरै जस्तो म्युजिक भिडियोमा हामीले डोको प्रायः प्रायः पाइरहेको हुन्छौँ कि, so I was recognizing that things कि त्यो प्रप्स चाहिँ वाइ, अनि वाइको त कुरा हामीले बुझिसक्यौँ, बट तपाईँको चोइस थियो कि डिरेक्टरको चोइस थियो?
okay, हो हो। होइन, अब गाउँमा जुन माग छ नि, हामीले यहाँबाट तयारी गर्ने जानुभन्दा पनि गाउँमा जे वरिपरि के के भेट्छ त्यहाँ तपाईँले चाहिँ मैले लगाएको ड्रेसको नि त्यहीँको मान्छेको ड्रेसहरू हो त्यो जुन मैले यहाँ बाँधेको छु होइन, जुन खोरपेटेक त्यहाँ देख्नुहुन्छ कोसेलीमा, त्यो मैले काट्ने एउटा आँसी हुन्छ, खुकुरी होइन त्यहाँ आँसी भन्छ त्यसलाई, हँसिया आँसी भन्छ, त्यो पनि त्यहीँको हो।
ओके, ओ हजुर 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 हजुर, खुकुरी, ओके, के आसी आसी, ओके,
त्यो हलो जुन देख्नु भएको थियो होइन, डोको हलो नि छ नि त्यहाँ हो, हलो जुवा पनि त्यहीँको हो होइन।
हलो छ, फर्स्टमै हलोबाट इन्ट्री छ।
त्यो सबै इन्क्लुड भइसक्यो। अब एउटा सानो डोको त किन युज नगरौँ भनेर मेरो फेरि डोको फ्याक्ट्री चाहिँ छैन है।
अफकोर्स। सो लाइक त्यो रहेको छ होइन सिनेरियो त्यसको।
हो हो
सो लाइक त्यो म्युजिक भिडियो एकदम लाइक भनौँ न एउटा गाउँलाई परिवेश गर्ने चिज र एकदम रिफ्लेक्टिभ लाइक जुन चाहिँ हुन्छ नि हाम्रो राष्ट्रिय प्रप्सहरू पनि हो भन्न मन लाग्छ है त्यसलाई चाहिँ।
हो,
सो यस त्यो रहेको छ लाइक कोसेलीको गीत, न्यू रिलिजको गीत रहेको छ। सो हामी पक्कै पनि तपाईँको चाहिँ हुन्छ नि अपकमिङ म्युजिक भिडियोको लागि प्रतीक्षा त अभियसली हामी सबैले गरिरहेको नै छौँ होइन। सो योभन्दा पनि सुपर डुपर हिट होस् भन्न चाहन्छौँ। हामी Sagarmatha टिमबाट चाहिँ तपाईँलाई चाहिँ एकदम नै बेस्ट विसेस दिन चाहन्छौँ है।
thank you, thank you so much.
सो यस यो रह्यो। सो अनि अर्को कुरा तपाईँ हुन्छ नि मैले अघि पनि भन्छ तपाईँको हरेक गीतमा चाहिँ सिक्वेल्सहरू धेरै भइरहेको हुन्छ, like part 1, part 2, part 3।
हो,
So why is that part 1, part 2, part 3?
म सोच्दै थिएँ अर्को गीतमा फेरि सानो डोको भन्न लाउनु भयो भनेर होइन। पार्ट 1 पार्ट 2 अब कोहोलाबाट स्टार्ट भएको हो होइन। कोहोला गरेपछि अब कोहोला 2 ट्राई गरेँ मैले, तिमी आउँछौ कि भने, त्यत्तिकै रुचाइदिनु भयो।
Of course.
फेरि त्यसमा नै हामी रहिरहन सकेनौँ, 3 बनाएँ मैले फेरि हाम्रो क्रिस्टिना बहिनीलाई लिएर होइन, सिक्किम गएर पल्जीसँग काम गरेँ। 3 पनि झन् 2 भन्दा पनि भ्यूको हिसाबले झन् धेरै गएको छ होइन। अब एउटा राम्रो काम भइरहेको छ, मानिस मोनोटोनस भएको छैन, लिसनरहरू भ्युवर्सहरू होइन, भने why not भनेर मैले त्यो ट्राई गरिरहेको। देउरालीको पनि त्यही भयो, 1 2 सुनको चुरा आयो होइन। अब त्यहाँ गइसकेपछि त्यो ठाउँ अनि स्टोरी अलिकति इलाबोरेट गरौँ न, फेरि नेक्स्टलाई राखौँ न भनेर सोचिरहेको हुन्छु कि मैले, त्यो पनि हो। अब एकचोटि जाँदा एउटा म्युजिक भिडियोमा त्यो सिनेरी क्याप्चर गर्न सकिन्न सबै होइन, अनि त्यो ठाउँ पुगिसकेपछि नेक्स्टलाई पनि what next होइन, यो बाँकी छ, त्यस्तै खालको कन्सेप्ट आयो भने पिक्चर अब यो आज मुभीमा प्रायः हुन्थ्यो होइन, यो पार्ट 1 पार्ट 2 भन्ने त, तर म्युजिक भिडियोमा पनि अहिले ट्रेन्ड छ पनि, र मैले त्यो ट्रेन्ड फलो गर्नुभन्दा पनि त्यो बाँकी रहेको हुन्छ कि कति कुराहरू, जस्तै कोहोला त्यो भन्ने गीत गर्दा कोहोला 2 पनि लगभग सँगसँगै जस्तो कम्पोज भएको थियो क्या, तर कता कता त्यो धुन अलिकति मिल्छ कि जस्तो फिल हुँदा अब 2 त राख्न पायो नि त, त्यसरी पनि हो।
Like हुन्छ नि पिक्चर अभी बाँकी है भन्ने टाइपको। ओके, सो लाइक तपाईँले सिक्वल त अभियसली बनाउनु नै हुन्छ होइन। सो तपाईँको लाइफमा चाहिँ को होला, अब कोही कोही त छ कि छैन तपाईँको, थोरै हुन्छ नि पर्सनली पनि सोध्न चाहे, because he is one of the romantic singer as well होइन। सो उहाँको गीत चाहिँ अबिट टाइप अफ डेडिकेसन टाइप पनि हुन्छ नि त। So I would like to ask you, तपाईँको लाइफमा कोही?
सिक्वेल लाइफमा सिक्वेल नहोस् होइन, सिक्वेल सँगसँगै आएको हुनाले अब लाइफमा भनेको अब सबै सपोर्टिभ फ्यानहरू हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, मेरो बाबा मम्मी हुनुहुन्छ, र स्पेसल्ली म यस्तो गर्छु है, जे होस् अब लाइफ भन्ने बित्तिकै नर्मल्ली त्यही अब हजुरले पनि सोध्न खोज्नु भयो होला, कोही पार्टनर होइन सोचिरहनु भएको छ कि अब तपाईँ विवाहित हुनुहुन्न, विवाह गर्ने सोचमा हुनुहुन्छ कि गर्लफ्रेन्ड छ कि भन्न खोज्नुभयो होला होइन।
अभियसली नहोस् सिक्वल त। Of course. Exactly, exactly.
मैले बुझिहालेँ तपाईँको फेसको एक्सप्रेसन, त्यो कुराहरूबाट अलिकति पर नै रहेर अहिलेलाई चाहिँ
Okay.
काम गरिरहेको छु अहिले।
सो भनेपछि अझै अचिभमेन्ट अझै गर्न बाँकी नै छ लाइफमा?
अचिभमेन्ट यसको एउटा एन्डिङ पोइन्ट त हुँदैन होइन, तैपनि मलाई एकदम नसा कि मलाई केही पनि चाहिँदैन यो कुराहरू भयो भने, म जन्मिएको, म एउटा हुन्छ नि, म जन्मिएकोमा म आफै आफै खुसी हुन्छु भने सधैँ भइरहेको हुन्छ कि त्यो मलाई।
हुँदै हुँदैन पक्कै पनि।
अब धेरै साथीहरूले मलाई बाहिर यताउता यस्तो गर्नुपर्छ, अब यस्तो गर्नुपर्छ, टाइम आयो होइन, के भन्छ भन्छ नि बाबा मम्मीहरूले पनि अब कमाउनुपर्छ, के के गर्नुपर्छ, तर यो नै मेरो प्रायोरिटीको विषय सधैँ बन्दै आएको छ। त्यो हिसाबले गर्दा भ्याइन पुगेन भन्ने त होइन होइन, तर त्यो एउटा टाइम होला भनेर मैले पनि बसिरहेको छु।
Okay. So you are just waiting for the time.
Yes, exactly.
टाइमलाई वेट गर्दै हुनुहुन्छ अभियसली। सो यो रह्यो हल्का पर्सनल कुरा रहेको थियो उहाँसँग होइन। सो यस तपाईँले अब भनौँ न कन्सर्टहरू गरिरहनुहुन्छ, इभेन्ट्सहरूमा गइराख्नुहुन्छ, सो तपाईँ लाइक बाहिरतिर पनि गइराख्नु भएको छ, आउट अफ कन्ट्री, लाइक त्यो गर्दाखेरि लाइक बाहिरको अडियन्स र नेपालको अडियन्समा कस्तो खालको भिन्नता पाउनुहुन्छ?
बाहिर भन्ने बित्तिकै कस्तो हुन्छ भने बाहिर म मात्रै नभइकन एउटा नेपाली ड्रेस लगाएर हिँडेको मान्छे र यसो फेस हेर्दा नेपाली हो जस्तो भयो भने त नेपालीले यस्तो माया गर्छ होइन, तपाईँको घर तपाईँ नेपाली हो भनेर स्टार्ट गर्छ, ए कहाँ हो भन्ने, अनि के भन्छ मेरो घर के अरे नेपालगञ्ज हो, तपाईँको काठमाडौँ भन्दा ए त्यति नजिकै भन्छ नि त, उता बाहिरको मान्छेहरूले त त्यो टाढा हुन्छ नि त, त्यो खालको एक किसिमको माया झन् धेरै हुन्छ बाहिर।
हजुर।
उहाँहरूले चाहिँ नेपालीपन धेरै भेट्नुहुन्न, हामी जाँदा चाहिँ एकदमै माया गर्नुहुन्छ होइन, त्यो हुन्छ। र भित्र त अब जताततै अब हुन्छ, हुन त अब हामी काठमाडौँमा हुन्छौँ र भ्याली बाहिरको मान्छेहरूलाई धेरै नै चाख हुन्छ प्रोग्रामहरूमा जाँदा।
Of course.
बाहिर र भित्र त्यति फरक छ कि यो नेपालभित्र चाहिँ अलिकति अब धेरै ठाउँमा हामी देखिरहेको हुन्छौँ नि होइन, एउटा एक ठाउँमा प्रोग्राममा, एक ठाउँमा प्रोग्राममा, नेपालभित्र भन्दा नेपाल बाहिर चाहिँ त्यो चाख बेसी हुन्छ क्या। त्यो दर्शकहरूले चाहिँ यो फलाना आउनु भएको रहेछ भन्ने एक किसिमको नेपाली भयो होइन।
ओके, हजुर
सिङ्गर त सेकेन्डमा हो, त्यहाँ पुगेपछि फर्स्टमा नेपाली पुग्यो, त्यसपछि सिङ्गर पुग्यो भन्ने एनालाइसिस हुन्छ उहाँहरूको।
हजुर, फर्स्टमा नेपाली
यहाँ चाहिँ नेपाली त नेपाली हुँदै हुनुहुन्छ, सिङ्गर आयो भन्ने हुन्छ, त्यति अलिकति फरक चाहिँ हुन्छ।
डिफरेन्स चाहिँ त्यो छ।
हजुर।
ओके, सो यस उहाँसँग हामी कुरा चाहिँ जारी गर्दै नै गर्छौँ। सो अहिलेको लागि चाहिँ हामी नेक्स्ट म्युजिक भिडियो सुनको छुरा चाहिँ हामी सुनाउन चाहन्छौँ। So you guys just check this out, we will be right back. All right, welcome back after that melodious song by only Sunil Giri. And yes, आज हामीसँग उहाँ नै हुनुहुन्छ। सो उहाँसँग हामी अन्तर्वार्ता चाहिँ जारी नै छ। सो यस, सो यो थोरै यही गीतको बारेमा चाहिँ म सोध्न चाहन्छु, सुनको छुरा यानि कि देउराली 2, राइट? सो अब अघिदेखि हामी सिक्वलको कुरा गर्दै थियौँ, सो सिक्वलको कुरामा सुनको छुरा पनि आइसक्यो। सो थोरै यो भिडियोको बारेमा पनि अलिकति सुनाइदिनुहोस् न, त्यहाँको सिनारियो प्लस त्यहाँको सुटिङको मेमोरिजहरू के कस्तो भयो?
यसमा पनि हाम्रो अनिल के मानन्धरले नै काम गर्नुभएको थियो यसमा होइन, यो यसको सुटिङ खिच्ने चाहिँ उहाँै हुनुहुन्थ्यो। मैले यो देउराली भन्ज्याङको पार्टलाई पार्ट 2 को नाम दिएको थिएँ यसलाई, तर के भन्दाखेरि हाम्रो देउराली भन्ज्याङ जति पनि राम्रो भयो होइन, यो पनि अभियसली त्यति नै दर्शक श्रोताले रुचाइदिनु भयो।
Of course.
त्यही क्रममा हामी पहिल्यैदेखि मैले एउटा मङ्गोलियन फेस हेरिरहेको थिएँ, मङ्गोलियन फेस अनि क्रिस्टिना बहिनीसँग काम गर्ने भनेर अनि पलजीसँग सल्लाह गरेर हामी अरू अरूको प्रोजेक्टमा पनि थियौँ त्यहाँ, तर पलजी र म अनि क्रिस्टिना बहिनी अनि लगायत हाम्रो विश्व विकास दाई भएर चाहिँ एक किसिमको चाहिँ त्यहीँको फ्लेभर आउने हिसाबले चाहिँ 2-3 दिन बसेर जाडोमा म चाहिँ एउटा चाहिँ त्यहाँको रमाइलो के छ भन्दा सधैँ हामी गाडीमा जान्थ्यौँ, म फर्किँदा चाहिँ म प्लेनमा फर्केको थिएँ कि फर्स्ट टाइम, त्यो एकदम रिमोट एरिया हो नि त होइन, यस्तो डर लागेको थियो कि होइन, बेकार चढे जस्तो भइरहेको थियो कि।
Okay.
त्यसरी चाहिँ यो सुनको चुरालाई चाहिँ को देउराली भन्ज्याङ 2 को नाम दिएको थियौँ र धेरै रुचाइदिनु भएको छ।
Of course. So yes, एउटा कुरा के पनि जोड्न चाहन्छु भन्दाखेरि लाइक हामीले तपाईँको म्युजिक भिडियोमा पल्सालाई चाहिँ फर्स्ट देखेको थियौँ, after that Rima Vishwakarma and next is Christina G. So yes, तपाईँलाई चाहिँ आज लकी चार्म पनि भन्न सक्छौँ, because तपाईँको कारणले लाइक भन्नुहुन्छ उहाँहरूको लाइफमा र यो इन्डस्ट्रीको प्लेटफर्ममा चाहिँ अलिकति हल्का टर्निङ पोइन्ट पनि परेको छ है। सो तपाईँलाई कस्तो लाग्छ, लाइक मैले खेलाएको व्यक्ति होइन, लाइक फर्स्टमा अब स्क्रिनमा ल्याउँदै हुनुहुन्छ, सो एउटा राम्रो खालको चाहिँ रेस्पोन्स अथवा राम्रो खालको चाहिँ कुरा तपाईँहरूले चाहिँ उहाँबाट पनि पाइराख्नु भएको छ। सो तपाईँले गर्दाखेरि उहाँको लाइफमा टर्निङ पोइन्ट पनि भइरहेको छ। सो आफूलाई कस्तो लाग्छ त्यो खालको कुराहरू थाहा पाउँदाखेरि?
यस कुरामा त अब म पनि लकी मान्छु होइन आफूलाई पनि, किनकि यस्तो सम्भावना बोकेको मान्छेहरूसँग मैले के अरे म जोडिन पाएँ होइन। हाम्रो पलजी भर्खर भनेको जुन जुन बहिनीहरू हुनुहुन्थ्यो उहाँहरूसँग चाहिँ जे होस् मैले मात्रै गर्दा भन्दा पनि उहाँहरूसँग पनि एक किसिमको राम्रो क्षमता थियो न र यो काम सफल हुँदै आयो होइन। अनि अहिले हेर्दा सबै राम्रो राम्रो ठाउँमा हुनुहुन्छ, म्युजिक भिडियोबाट आएर ठुलो पर्दासम्म र सबैले रुचाइएको र एक्टर एक्ट्रेस ल सबैले कमेन्ट पनि तपाईँले भनेको जस्तै एक्ज्याक्टली कपी क्याट लेखिरहनु भएको हुन्छ। मैले अहिले नयाँ मान्छेलाई, नयाँ बहिनीलाई अञ्जली मगरलाई कास्ट गरेको छु। योभन्दा अगाडि चाहिँ के अरे मैले यो कस्तो यो मनमा होइन, त्यहाँ पनि एउटा नयाँ बहिनीसँग काम गरेको थिएँ। त्यो हिसाबले हेर्दाखेरि म लगायत मसँग काम गर्ने म पनि लकी हो, उहाँहरूलाई पनि त्यो किसिमको मबाट केही मेन कुरा के भन्दाखेरि गीतलाई चाहिँ अलिकति एउटा दमदार बनाइदिएपछि त्यहाँ प्रेजेन्टेसन राम्रो भएपछि त्यसै नै मान्छेहरू त्यत्तिकै राम्रो स्विट देख्छ क्या होइन।
Okay,
त्यही म पनि लकी हो, उहाँहरू पनि, उहाँहरूको र म हामी एकअर्कालाई दुवैलाई लकी हो भन्न चाहन्छु।
that's great. So yes, त्यो रह्यो तपाईँहरूको लाइक भनौँ न लकी चार्मको कुरा थियो, लाइक यो खालको क्वेसनहरू पनि रेज भइरहेको छ है।
हुन्छ हुन्छ।
सो त्यही कारणले मैले चाहिँ त्यो कुराहरू चाहिँ खुलासा गरिदिएँ आज लाइभमा नै। सो यस, तपाईँ आउनु भइसक्यो होइन, तपाईँ आएपछि लाइक लाइभले गीत नसुन्ने त कुरै हुँदैन है। सो फर्स्टमा मलाई चाहिँ तपाईँको को होलादेखि नै सुन्न चाहन्छु, because तपाईँको त्यो गीत स्टिल मलाई मेरो वान अफ the favourite लिस्टमा छ है।
को होला? Thank you.
सो त्यही कारणले त्यही गीत चाहिँ फर्स्टमा सुनाइदिनुहोस् न।
हस्, म थोरै गुनगुनाउँछु।
ओके।
मसँग आँखा जुधाउने को होला त्यो, मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा। Thank you.
Wow, like हुन्छ नि तपाईँको त्यो लाइभली सुन्दा पनि लाइक यस्तो के यस्तो फिलिङ हुन्छ, लाइक सिरियसली एकदम।
है मलाई पनि अब यस्तो राम्रो मान्छेको अगाडि बसेर होइन, अब त्यही फिल्डमा गीत गाउनु पाउँदा त झन् पहिला रेकर्डिङ भन्ने भएको भन्दा नि अझ राम्रो आउला कि भन्ने डर लागिरहेको थियो मलाई चाहिँ।
Thank you so much. Okay, thank you so much है त्यो कम्प्लिमेन्टको लागि। सो यस थोरै रमाइलो पनि गर्नुपर्छ है। सो हामीसँग आज चाहिँ एउटा गेम पनि छ, ऱ्यापिड फायर गेम रहेको छ। So are you ready?
Sure.
So यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी दुईवटा अप्सन छ। सो दुईवटा अप्सनमा चाहिँ तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। सो एउटा चुज गरेपछि why question लाग्छ, तपाईँले एन्सर दिनुपर्ने हुन्छ। ओके, सो हामी ऱ्यापिड फायरतर्फ लाग्छौँ। सो मुस्ताङ कि पोखरा?
मुस्ताङ
Why?
मेरो फेभरेट प्लेस, पहिल्यैदेखि मैले म्युजिक भिडियोहरू गरिरहेको र एउटा गाउँ, that's why सिनेरी।
scenario भनौँ न है।
हजुर।
ओके, सो उकाली कि ओह्राली?
उकाली पहिल्यैदेखि म यो उकाली हिँड्नुभन्दा ओह्रालो हिँड्नुभन्दा उकाली हिँड्न राम्रो है भन्ने, किन भन्दा उकालो जाँदाखेरि चाहिँ जुन एउटा कन्ट्रोल हुन्छ होइन, ओह्रालोमा त्यो हुँदैन कि।
Why? Of course.
जे कुरामा पनि मैले अब ड्राइभिङमा पनि हेरेको छु, भारी बोकेर पनि हेरेको छु, सिङ्गल हिँडेर पनि हेरेको छु, यस्तो खुट्टा काम्छ कि ओह्रालो हिँड्दा होइन, त्यो खालको कन्फिडेन्सै लुज हुन्छ। सो उकाली
सो मैले चाहिँ के सोचिरहेको थिएँ भने तपाईँले उकाली भन्ने बित्तिकै मलाई हाइकिङ एकदम मनपर्छ।
हो, त्यो हिसाबले पनि।
So
अनि उकाली भन्ने बित्तिकै अब एउटा सिम्बोलिक हिसाबले एउटा सिँढी, सफलताको सिँढी पनि हो नि त होइन, त्यो पनि हो।
course, right, exactly. सो अर्को चाहिँ आधुनिक सङ्गीत कि पप?
एउटा मात्रै चुज गर्नुपर्ने होइन। अब आफ्नो विधा मैले लोकलाई फ्युजन गरेर पप गर्छु, सबै रुचाउँछु, ल अलिकति बेसी पप रुचाउँछु भन्न चाहन्छु।
ओके, सो दाल भात कि गुन्द्रुक ढेँडो?
दाल भात
Why?
कहिले कहिले खाँदा मजा आउँछ, गुन्द्रुक ढेँडो नियमित युज गर्न अलिकति सकिँदैन, गाह्रो हुन्छ। स्वास्थ्यको हिसाबले त धेरै राम्रो, तर मेरो पर्सनल भ्यू होइन, तपाईँले मलाई नै वाइ भन्नुहुन्छ भने दाल भात अहिलेसम्म जन्मेदेखि भात खुवाएको दिनदेखि होइन अहिलेसम्म पनि मोनोटोनस नहुने कुरा भनेको दाल भात हो।
एकदमै। Oh, wow.
That's why.
So Rajesh Hamal कि भुवन केसी?
माफ गर्नु होला भन्न चाहन्छु राजेश दाई।
Okay, so why?
देखिने बित्तिकै पहिला राजेश दाईको टाउको हेरेर हामी फेस त्यो हुन्छ नि पोस्टरमा, त्यो लामो लामो कपाल र टाउको हेरेर हामी मुभी हेर्न जान्थ्यौँ, पोस्टर हेरेर मात्रै, भित्र के छ कस्तो छ के छैन होइन।
थाहा छैन।
अनि जो एउटा कलाकारमा हुनुपर्ने एउटा स्टारडम हुन्छ नि, सबै के बडी स्ट्रक्चरदेखि लिएर Personality सबै कुराहरूदेखि लिएर हामीलाई सानैदेखि प्रभाव पार्ने, दाइको मुभी हेरेर आएपछि एकदम फाइट हान्नु मन लाग्ने होइन, पोजिटिभ कुराहरू गाउँमा चाहिँ चेन्ज ल्याउन सिकाउने कुराहरू चाहिँ गर्न लाग्ने, फाइट हान्नुभन्दा एगेन्स्ट भनेको कि अन्यायको विरुद्ध।
Personality. Against, right.
That's why.
Wow. So अर्को रहेको छ अनिल मानन्धर कि सतीश श्रेष्ठ?
तपाईँले धेरै गाह्रो क्वेसन सोधिदिनु भयो अहिले त
So you have to choose one है।
है। अब मेरो टर्निङ पोइन्ट नै होइन सतीश दाईबाट भएको थियो। मैले उहाँलाई कम्पेयर गर्नै सक्दिनँ क्या,
अफकोर्स यो पनि कम्पेरिजनको कुरा होइन, जस्ट तपाईँको लाइक हुन्छ नि इन्ट्रेस्ट या एउटा भन्नै पर्छ हजुरले।
एउटा भन्नै पर्यो अनिल के मानन्धर।
ओके, सो अनिल के मानन्धर चाहिँ लाइक एकदमै राम्रो डिरेक्सन्स, लाइक आफूले चाहिँ धेरै गीतहरू उहाँसँग पनि गर्नुभयो because of his good things होइन, good direction as well.
हजुर, that's why.
So like हुन्छ नि तपाईँको मोस्टली उहाँको डिरेक्सनको म्युजिक भिडियोजहरू हेर्दाखेरि चाहिँ डिफ्रेन्सेस चाहिँ पाइरहेको नै हुन्छ होइन।
हो, मलाई इजी इजी पनि हुन्छ किनकि I respect Satish दाई, नो डाउट होइन।
सो एउटा गुड थिङ्स पनि हजुर। अफकोर्स।
काम गर्दाखेरि कस्तो हुन्छ भने अब दाईहरूसँग, सिनियर दाईहरूसँग के भन्ने के बोल्ने भनेर त्यो हुँदैन है भनेर चुप लाएर बस्छ। अनिल, हाम्रो अनिलजी भनेको एउटा साथी जस्तो हुनुहुन्छ अनि छलफल भइरहेको हुन्छ, जिस्काउने काम भइरहेको हुन्छ होइन, यसो गरौँ यसो नगरौँ भनेर त्यो किसिमले इजी हुन्छ। That's why.
So थोरै मैले नि हिल्ट दिएँ। सो ओके, नेक्स्ट अलिकति यो चाहिँ भनौँ न पार्टीको कुरा है। सो प्रचण्ड कि केपी ओली? प्रचण्ड कि केपी ओली?
पोलिटिक्समा त्यति ऊ छैन मलाई होइन, but also KP Oli.
Okay, so तपाईँले अब पोलिटिक्समा अलिकति अब इन्ट्रेस्ट छैन भन्नु भइहाल्यो।
विकासका राम्रा राम्रा कामहरू उहाँहरू अब अहिले जुन सत्तामा आइसकेपछि होइन, म यस्तो गर्छु उस्तो गर्छु भन्दै जाने र भनेपछि केही पर्सेन्ट कामहरू हुने पनि ठुल्ठुला योजनाहरू जस्तै म के अरे चन्द्रमामा पुग्छु भन्ने मान्छे हाफ लेभलभन्दा माथि पुगिसके पनि एउटा सफलता हो, त्यो पनि हो।
सो अर्को रहेको छ क्रिस्टिना थापा कि हिमांशु रायमाझी?
कस्तो यो चाहिँ एउटा दाइले सिकाउनु भएको जस्तो छ, यो चाहिँ एकदम पर्फेक्ट हुन्छ भनेर होइन।
सो because like mostly हुन्छ नि अब देखिरहेको कुरा हो नि त यो त। सो त्यही भएर तपाईँलाई चाहिँ त्यही क्वेसन सोद्धा चाहिँ अलिक बेटर हुन्छ, because तपाईँ त्यही क्राइटेरियाभित्रै हुनुहुन्छ नि त उहाँहरूसँगै।
दिलीप दाई कहाँ हुनुहुन्छ?
Okay, so choose one, Christina Thapa or Himanshu Raimajhi?
यो अप्सन कस्तो गाह्रो हुने, मैले कसरी है।
तपाईँले त एउटा सेलेक्ट गर्नै पर्छ।
मेरो हिमांशु राईमा चाहिँ एकदम मिल्ने साथी हो, कृष्णा पहिल्यैदेखि काम गरिरहेको बहिनी हो, यसमा मैले एकदम उ गर्नै मिल्दैन। बट अल्सो मलाई कृष्णाको लिरिक्सहरू, बिहेभहरू मैले एकदम मनपर्छ, हिमांशुजीको नि उत्तिकै मनपर्छ। र सँगै हिँडेको एउटा साथीत्वको नाताले मैले कृष्णासँग धेरै नजिक भएको छैन जति हिमांशुसँग भएको छु।
ओके, सो फाइनल्ली सकियो नै भनौँ ऱ्यापिड फायर राउन्ड है। सो तपाईँलाई अलिक गाह्रो गाह्रो पनि भइरहेको थियो, सो केही छैन, तपाईँले त्यही पनि एकदम मजाले चाहिँ सेलेक्सन पनि गर्नुभएको थियो।
ड्याडी कि मम्मी भन्ने जस्तो हुन्छ नि, तपाईँले मम्मी रोज्नुहुन्छ कि बाबा रोज्नुहुन्छ भन्ने जस्तो क्वेसन कोही कोही थियो।
ओके, सो यो रह्यो हाम्रो ऱ्यापिड फायर गेम। सो हामीसँग अर्को पनि गेम रहेको छ है। सो you can C हाम्रो बाउल छ यहाँ चाहिँ, बाउलमा चाहिँ हाम्रो डिरेक्टरको नाम पनि रहेको छ भने सिङ्गरको पनि नाम चाहिँ यहाँ कलेक्ट गरिराखेको छ। सो हामी सफल गर्छौँ, तपाईँले नै झिक्नुहुन्छ। सो डिरेक्टर पढ्नुहुन्छ कि सिङ्गर पढ्नुहुन्छ, उहाँहरूको चाहिँ गीतहरू चाहिँ तपाईँले चाहिँ गाइदिनु पर्ने हुन्छ थोरै है त।
सिङ्गर पढ्नुहुन्छ थोरै,
ओके, सो उहाँले चाहिँ अब निकाल्नुहुन्छ
नान गोपालज्यूहरूको त हुनुहुन्न। मेरो फेभरेट नै शिव दाई, शिवदाईको गीत गाउनु पर्ने हुन्छ है।
शिव परियारजी। ओके
शिवदाईको धेरै गीतहरू मनपर्छ, धेरै मध्ये पनि अब धेरै धेरै है, अब यो नै स्पेसल भन्ने थोरै म गाउने ट्राई गर्छु।
okay,
शिवदाई माफ गर्नुहोला पनि भन्न चाहन्छु। फेवातालमा साइली डुङ्गा सालाला, सम्झनामा तिम्रो तस्बिर झलल। धन्यवाद, thank you.
wow. So next या तिनवटा निकाल्नु पर्ने हुन्छ तपाईँले।
Next अर्को पनि ठिन्डा, सबभन्दा गाह्रो दाइकै पऱ्यो है यो चाहिँ, तर पनि मबाट लोकपप गीतै गाइदिनु दाइको होइन। प्रमोद खरेल दाई,
यस, सो उहाँको पनि गीत
प्रमोद दाईको हाम्रो हिमांशुजीले लिरिक्स लेख्नु भएको भर्खरै एउटा गीत रिलिज भएको छ होइन, त्यो गीत एकदम मनपर्छ मलाई।
झुमा
दिमागमा चाहिँ योभन्दा अगाडि त्यो झ्यालबाट हेर भन्ने गुन्जिरहे पनि होइन, के अरे झुमा सल्का पिरती झुमा लगाइदेऊ हल्का पिरती, मैले गाउन त ठ्याक्कै आएँ पनि होइन, तैपनि यो गीत एकदम मनपर्छ मलाई, त्यो भन्न चाहन्छु।
गोप्य।
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए होइ पियारी हाल्दे थुनामा। Thank you भन्न चाहन्छु।
सो लास्ट वान अब
अप्ठ्यारो अप्ठ्यारो तपाईँहरूले अप्ठ्यारै राख्नु भएको छ, फेरि शिवदाईको आउँछ कि।
लास्ट।
मैले फर्स्ट गीत जसको गीत गाएर काठमाडौँमा सङ्गीत सिक्ने मौका पाएको थिएँ। काठमाडौँ छिर्ने बित्तिकै मैले एउटा म पनि गाउन सक्छु भन्ने सोमा, सिलु अधिकारी दिदीको सोमा, नवीन के भट्टराई विधामा त्यही गीत गाउन चाहन्छु अहिले, त्यही गीत सम्झिन चाहन्छु नवीन दाईलाई।
Okay, sure.
सरी पनि भन्न चाहन्छु दाई। तिमीलाई भेट्ने, तिमीसँग बोल्ने धोको छ मेरो, तिमीसँग बाँच्ने जुनियो तिमीलाई दिइसके अरू के दिउँ, तिम्रो त भइसके भागी म कहाँ जाउँ तिमीलाई भेट्ने। Thank you.
Wow. So yes, finally दुइटै गेम सकियो एन्ड तपाईँले मजाले चाहिँ हुन्छ नि त्यो गेमको रुल्सलाई चाहिँ क्राइटेरियामा राखेर चाहिँ मजाले फुलफिल पनि गरिदिनु भयो।
हजुर,
Thank you so much for that. So हामी चाहिँ प्रोग्रामको लास्टमा पुगिसक्यौँ। सो हेर्दै गर्नुभएको दर्शकवृन्दहरूलाई प्लस अब भनौँ न सिङ्गिङ फेकल्टीमा चाहिँ भर्खर भर्खर उदाउँदै गर्नुभएको युवकहरू, युवा युवतीहरूलाई पनि अलिकति इन्सपिरेसनल केही भन्न चाहनुहुन्छ उहाँहरूको लागि थोरै भनिदिनुहोस्।
थोरै म के भन्न चाहन्छु भने सिकेर आइदिनुहोस् होइन, अध्ययन गरेर बुझेर, लगभग सर्टमा त्यही नै हो। हिजो मैले एकदम भूकम्पमा एकदम अलिकति दुईवटा अलिकति भन्नाले त्यो त धेरै नै हो होइन, दुइटै खुट्टा च्यापिएको एउटा भाइ धेरै महिनादेखि मलाई भेट्न खोज्दै हुनुहुन्थ्यो, मैले टाइम दिन पाएको थिइनँ, अनामनगर आउनुहोस् भने हुन्छ भनेर आउनुभयो।
हजुर।
उहाँ ट्याक्सीमा आउनुभयो चाहिँ 2-3 स्टेप पनि हिँड्न नसक्ने, यति Guilty feel भयो कि मलाई होइन, म वहीँ जानुपर्ने, उहाँसँग म एउटा काम गर्छु दाइ भन्दै हुनुहुन्थ्यो।
Okay.
मैले पुरा आश्वासन दिएँ, हुन्छ बाबु म एकदम तिम्रो लागि के छ गर्न तयार छु होइन, फुल सपोर्ट छ भने। घरमा गएर आवाज सुन्दा त है ओहो धेरै काम वर्कआउट गर्नुपर्ने रहेछ आवाजमा चाहिँ भन्ने त्यो किसिमको मैले धेरै ठाउँमा भेट्छु।
Okay.
इन्ट्रेस्ट सँगसँगै नेपाली गीत सङ्गीतलाई अझ एक स्टेप अगाडि पुर्याउने तपाईँहरूकै हातमा छ, आगामी आउने पिँढीहरूको हातमा छ। अहिले हामीले जग बलियो बनाइदिनुपर्छ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु, सिकेर आइदिनुहोस् भन्न चाहन्छु सबैलाई।
Okay, thank you so much. So yes, आजको लागि भने चाहिँ समय अलमोस्ट सकि नै सकेको छ। सो भोलि पनि 5:30मा हामी प्रेजेन्ट नै हुन्छौँ। सो यस, यति व्यस्तताको समय लिएर पनि हुन्छ नि 1 आवर भनेर हामीलाई भनेर छुट्याउनु भएकोमा thank you so much Sunil Giriji भन्न चाहन्छु। So yes guys, we are at the end of this show. Keep watching Sagarmatha Television. सँगसँगै हामी तपाईँलाई म्युजिक भिडियो पनि यहाँ चाहिँ प्ले गरेर जाँदैछौँ। So bye bye, take care, have a good time ahead, bye bye.